ल दर्शकवृन्द हेर्नुहोस्, विदेशमा सामान निकाल्ने मेसिनहरू हुन्छन् भने हाम्रो सामान निकाल्ने प्रविधि हेर्नुहोस् कस्तो किसिमको छ, पुरानै परम्परागत। अनि यो ट्याङ्की अहिले निकालिँदैछ। यो कुखुरा काट्नलाई ल्याइएको हो।
बिस्तारै बिस्तारै एउटा खुट्टा टेके पर के हुन्न कि
कुखुरा यही हाम्रो टोलमा उपलब्ध हुँदैछ अब कुखुराको मासुहरू, र यसलाई निकालिँदैछ त्यो तरिकाबाट। हेर्नुहोला,
ए गोपाल त हेर बुद्धि लगाएर काम गर।
मेसिन चाहिँदैनन्, हाम्रो हातै हातले निकालिन्छ।
यसो गरौँ दाइ, यो वाला खुट्टा तल जान दिने कि।
त्यो ठुलै ट्याङ्की छ, टिन र काठबाट बनेको।
ल ए गोपाल हट हट हट, त्यहाँबाट हट, छेउबाट हट, सबले भित्र बिचबाट हट है। यसो साइड गर्ने सबैजना, यस्तो आउन दिने। यो टेके पास तल केही हुन्न कि? टेकेपछि दाइ कहाँ के हुन्छ? बाँस छैन, बाँस एउटा कहीँ बाँस यता छैन। एउटा बाँस ल्याउनु न कहीँबाट। ए गोपाल
एक कुरा नि खालि गोपाल, खालि गोपाल।
कसलाई भन्ने यार, दाइ त होस् त कसलाई भन्ने भन्छ।
हेर्नुहोला, तागत लगाएर निकाल्नुपर्छ, नत्र काठको हो फुट्छ,
ए पण्डित अब पूजा कराएको दुकान खुल्छ, अब हामी खोल्थिए, अब दुकान खोल्थी।
नत्र काठ फुट्छ। बडा बडा जतनले निकाल्नुपर्छ। यो होस्टेल हो, होस्टेलको मेडिकल कलेजको होस्टेल हो। यहाँ हेर्नुहोला, मेडिकल कलेजको होस्टेल हो।
फेसबुक होइन, युट्युब च्यानल हो। युट्युब।
युट्युब हो, युट्युब। यो पाठशालाको छ।
ए दाइ हामी यहाँबाट हटौँ, पछाडिबाट ढकालौँ। यहाँबाट हट, यहाँ खतरा छ, यहाँ खतरा छैन,
हाम्रो प्रविधिबाट कसरी निकालिन्छ गाडीबाट, ट्र्याक्टरबाट, हेर्नुहोस्।
आइहाल्छ नि, आइन्छ आउँछ आउँछ। ल तानामा अलिअलि बिचबाट हट्नु न तपाईँ, बिचबाट हट्टै आउँछ कि यो
हट्नु पागल गर्नु छैन यार, काम गर्ने भयो। त्यहाँ
गोपाल
यो गोलीगढ क्षेत्र हो, भैरहवाको।
त्यही त भनेको,
ल हेर्नुहोस्, बाँसको लगाएर त्यसैमा घिसारेर त्यसलाई निकालिन्छ,
रहन दिनुहोस्, बाँस केही गर्दैन।
निकालिँदैछ। यो चिकनको फेसिलिटीको लागि हाम्रो टोलमा ल्याइएको हो। यहाँ दोकान खोल्दैछ अहिले, हेर्नु होला।
उत्र्यो, मजासँग उत्रेको छ भुइँमा। हेर्नु साथीहरू, मजासँग भुइँमा उत्रिसकेको छ नफुटिकन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके साथीहरू, फेरि पनि यस्तै नयाँ नयाँ कुरा लिएर आउनेछु। कसरी हाम्रो प्रकृतिबाट निकालिन्छ सामानलाई सुरक्षित तरिकाले। यहाँ मेसिन त्यस्तो सुविधा छैन मेसिनले निकाल्ने, कसरी उठाइन्छ कसरी निकालिन्छ यी साथीहरू हेरिदिनु भएको धेरै धेरै धन्यवाद साथीहरू। Okay, bye bye. कहाँबाट ल्याउनु यस्तो?
जङ्गलबाट।
ल हेर्नुहोस्, हाम्रो दाउरा पनि चाहिँ गाउँघरमा जस्तै यहाँ दाउरा काटेर ल्याइएको छ। ल हेर्नुहोस्,